बाइकै अड्केछ नि त यहाँ चाहिँ। समस्या जाँदै गएन माथि नै। गयो त अनि
हिँड्नु पर्थ्यो। योभन्दा डाँडाभन्दा उतापट्टि त काठमाडौँ जस्तै छ, काठमाडौँ जस्तै छ। यहाँबाट चाहिँ अहिले सर्टकट लाएर बनाएको छ कि।
जेन सर आउँदै हुनुहुन्छ पछाडि। ए माछाले उड्दिरहेको बाइक। ओहो, हेभन छ नि हेभन।
यो नि ठुलो थियो नि, यो धेरै ठुलो थियो, धेरै अल्गो थियो, गराम गुरुमै गएको नि यो।
ए अझै अर्को छ यो।
अब म बसेको।
ओहो होइन, टक्क वरिपरि डाँडा काँडा, हिमाल पनि साइडमा, खोला पनि तल, अरू के चाहियो त अब होइन। आज त अनि एकदम एडभेन्चर भइरहेको छ आज चाहिँ ल। So hello guys, welcome back to Sahil Neo TV. आज चाहिँ so hello and good morning everyone. आज चाहिँ नेक्स्ट डे है त। Hope you guys are fine है। म पनि सन्चै छु। आज चाहिँ अब बिहान भइसकेको छ, अलिक ढिलै उठ्यो है। अब निस्किन चाहिँ लागिसक्यौँ यहाँबाट चाहिँ। अनि यहाँको भ्यू एकचोटि देखाइदिन्छु म। ओ यो हो नि त असली भ्यू चाहिँ, यहाँ बब्बाल देखिन्छ क्या। सो त्यही अहिले चाहिँ अलिकति हामी तलै छौँ। अब मेन हामी सूर्यचोर माथितिर जान्छौँ है। अनि स्याड कुरा चाहिँ के हो भन्दाखेरि होइन, फोनमा पनि चार्ज छैन, क्यामेरामा पनि अर्को उसमा पनि चार्ज छैन। गोप्रोमा चाहिँ एकछिन चार्ज गरेँ, अब यसबाटै हल्का देखाउँछु म के के हुन्छ। समस्या भइदिइरह्यो नि, चार्जर फेरि केही ल्याएको छैन कि। अनि सो हाम्रो यहाँ जोजो दाइ देख्न सक्नुहुन्छ। हेलो दाइ, गुड मर्निङ।
Good morning, good morning, सब ठिकठाक छ।
सबै ठिक छ नि, आरामै? ल हाम्रो जोजो दाइकोमा सबैजना आउनु होला है, यसो घुमिदिनु होला। यहाँ हामीले लोकेसन त देखाइसकेँ मैले हिजै है, राति भए पनि त्यही पनि हाम्रो जोजो दाइकोमा आइदिनु होला।
हो नि,
यसो कन्ट्याक्ट नम्बरमा हालिदिन्छु, कोहीलाई आउनु मन छ भने चाहिँ है। माया देखाइदिउँ ल दाइलाई पनि है त। ल एकदम खानासाना एकदम राम्रो छ यहाँ चाहिँ है, बस्नदेखि।
ल ए खाना बस्न सबै सुविधा, आनन्द, जे अर्डर गरेको अनुसार सबै पाइहाल्छ।
जोजो दाइ यहीँ हुनुहुन्छ होइन, साथमा केही भए परिहाल्यो भने। त्यही भन्दै अब हामी पनि बिस्तारै निस्किनुपर्छ। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो अनि बाइक साइक टाकटुक रेडी भइसकेको छ। अनि हाम्रो जेन सर यता के गर्दै हुनुहुन्छ? Good morning, good morning. यहाँ चट्टबारामा बाइक साइक स्टार्ट भइसकेको छ हाम्रो चाहिँ। हल्का हल्का वार्म हुँदैछ बाइक साइक चाहिँ।
अब यसले त यतातिर त कोरिन्छ जस्तो लाग्यो।
यसले कोरिन्छ होला त्यो त। रमाइलो भयो जे होइन, चिया सिया खाइयो। अब माथितिरको भ्यू हेर्न जानुपर्छ, त्यही त हो नि। सो हाम्रो जोजो दाइले चाहिँ यहाँको बारेमा हल्का भनिदिन आँट्नु भएको छ है। त्यही हो, हामी यहाँ के के छ हेर्न हिँड्दैछौँ चट्टबारामा नै।
31 रुपियाँ
बुद्ध पार्क, ए यहीँ तल रहेछ नि त बुद्धको, यहाँ देखिँदैन तर अब हो
वडा भवन ऊ थियो यहाँको हो, यो दाइ बस्नुहुन्छ त्यहाँ, वडा अध्यक्ष हो होइन।
तल गयो भने
अनि यो चाहिँ यहाँको चाहिँ तामाङ सङ्ग्रहालय, यो पुरा नेपालभरिको चाहिँ एउटा सङ्ग्रहालय चाहिँ नि यो बनाएको छ अहिले। त्यहाँबाट यसो गएर हुन्जे के अरे ऊ के भन्छ ऊ डुप्चेश्वरी समुद्र जाने चाहिँ पहिला यसरी घुम्नु पर्थ्यो होइन, त्यो डाँडादेखि घुम्नु पर्थ्यो।
दुप्चेश्वर।
योभन्दा डाँडाभन्दा उतापट्टि त काठमाडौँ जस्तै छ, काठमाडौँ जस्तै छ। यहाँबाट चाहिँ अहिले सर्टकट लाएर बनाएको छ कि। पुरै हितबहादुर तामाङ, राधिका तामाङ चाहिँ यहाँको ऊ हो अहिले। त्यो उतापट्टिको खोलाको उताको योभन्दा ठुलो छ त्यो खोला होइन, त्यहाँको ठुलो खोला छ। अनि यो र त्यो गएर पुरा गएर मिसिएपछि उहाँ त्रिशुली पुग्छ, त्रिशुलीबाट चाहिँ उहाँ गल्छी भएर चाहिँ ठुलो भएर जान्छ। यही भयो हाम्रो यताबाट जाँदाखेरि सुक्खा सुक्खा हुन्छ नि, गल्छी भएपछि ठुलो चाहिँ यहाँको पानी जाने भयो। उहाँबाट उसो उसो कट्दै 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 गर्दै गएपछि त्यो केरुङभन्दा मुनि छ नि यो गणेशको मुनिबाट चाहिँ नि यसरी केरुङ जाने हो, केरुङ छेड्छ। अहिले चाहिँ आज धमिलो देखिन्छ होइन, बिहान चाहिँ यो घाम नभएको चाहिँ ऊ चाहिँ यस्तो क्लिन देखिन्छ क्या।
बिहानै चाहिँ अब देखिन्छ, ढिलो उठ्यो हामी पनि आज। सर र त्यो यो क्लाउडै तलतिर देखिन्छ क्या, त्यस रमाइलो ठाउँमा छ नि यहाँ दाइको
लाएर उ गरेका छन्। भोलि पर्सि म अब मेरो यहाँतिर यहाँ तलतिर पनि एउटा एउटा कटेज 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 बनाउनु छ, मेरै हो सबै हो भएको होइन।
तलतिर पनि। ए अच्छा अच्छा,
टक्क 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 बनाएपछि अब भर्खर सुरुवात भएको छ।
त्यसपछि बवाल
यसलाई चाहिँ नि अब टक्क लाएर उ गरेपछि त अब तपाईँको यहाँ चाहिँ त बवालै हो नि, यस्तो भ्यू हेर।
बवाल हुन्छ।
ठिक छ।
माथिबाट के देखिन्छ त्यो सूर्यचौर सूर्यचौर भन्ने होइन, त्यहाँबाट केही देखिने क्या, केही देखिने।
माथिबाट केही देख्दैन, यहाँबाट देखिन्छ।
यहाँबाट हेर्नु त यस्तो आनन्द होइन, खुल्ला, यहाँ मनै अर्को हुन्छ क्या यहाँबाट हेर्दा है, आनन्द कि।
खुल्ला ठिक छ, ठिक छ। दामी देखिन्छ कि यहाँबाट चाहिँ।
के अरे शिवरात्रि डाँडा भन्छ त्यसलाई। त्यो टुप्पो छ नि, टुप्पोमा ठुलो चौर छ होइन, टुप्पोमा पानी छ यार, त्यहाँ टुप्पोमा पानी छ।
टुप्पोमा। हो।
हो र?
ऊ यहाँ थुम्कोमा पानी छैन, यो बतार भन्छ होइन, त्यहाँ पानी छैन, यो टुप्पोमा पानी छ भने त्यो
अँ।
ओहो, अचम्मै छ त अनि।
टुप्पोमा ल ल ल ल पानी आउँछ त्यहाँ। ठुलो त्यो उसमा शिवरात्रिमा मेला लाग्छ त्यहाँ। दुम्सीहरू छ, बँदेल त भसकै छन् झन्। अब राति यसो हेऱ्यो भने यहीँतिरै देखिन्छ, राति चाहिँ हेऱ्यो भने त यहीँ आएर खताल खुतुल खाइदिन्छ।
ओहो।
तपाईँको अन्नबाली त यहाँ गरेर खानै नदिने रहेछ क्या। तरकारी सरकारी हो, मकै सकै त एक आँखा अलिकति झिमिक गरेर स्वाट सबै खाइदिने कि।
ल।
तल पोखरा ट्रेनिङमा गएर रहेछ हाम्रो भाउजूहरू, भाउजू बुढी बुढी हो, तिनजना थियो, तिनजना त्यहाँबाट चाहिँ वा गुरुङ गाउँमा छोडेको, गुरुङ गाउँमा रातको 2 बजे चाहिँ आएको छ है, आएर घर गएको हिजो। गर्मीभन्दा गर्मी हुन्छ, यताको हावा पनि नपाउने उताको हावा पनि नपाउने, हुन्छ
गर्मी है, यस्तो गर्मी हुन्छ। त्यही भएर चाहिँ।
बिचमा भयो नि।
बिचको यो तिन बाली मजाले तिन बाली हुन्छ। अहिले धान काटिसक्यो होइन, तिन बाली चाहिँ मजाले हुन्छ क्या। अन्न खेती चाहिँ गजब छ यहाँ अन्न बालीको लागि।
अच्छा अच्छा, त्यही हो, त्यस बस्नलाई चाहिँ रमाइलो ठाउँ छ यहाँ
यतातिर त बाघहरू पनि आउँछ होला है दाइ?
आउँछ नि।
पनि है। डाँडा काँडादेखि लिएर यी चट्ट जस राम्रो ठाउँमा छ हाम्रो चाहिँ जो जाएकोमा तपाईँहरू नि आउन सक्नुहुन्छ घुम्दै होइन, घुम्दै आउन सक्नुहुन्छ तपाईँहरू पनि।
यहाँ बाघले भैँसी खाइसकेको छ।
त्यही त हो, अब निस्किनुपर्छ हामी पनि चट्टपारामा। कुन कुन हिमालहरू जो जो फेरि भनिदिनु त यताबाट।
यो लाक्पा दोर्जे, लाक्पा दोर्जे, गौरी शङ्कर, अनि यो चाहिँ नि ऊ लाङटाङ।
लाक्पा दोर्जे हिमाल, गौरीशङ्कर अलिक देखिँदैन रहेछ।
यो लाङटाङ त डाँडाले छेकेको छ अझ होइन, यो डाँडाले छेकेको छ, अझ उतापट्टि छ क्या, योभन्दा पछाडि छ लाङटाङ त है।
लाङटाङ,
गणेश है, अनि के अरे मनस्लो, अनि त्यहाँबाट उता आएपछि माछापुच्छ्रे भेट्छ क्या।
गणेश हिमाल यतापट्टिको चाहिँ ए माछापुच्छ्रे पनि छ अर्को।
माछापुच्छ्रे कोही राम्रोसँग देखेको पुरै हिमाल हो।
ल साइड साइडमा हिमालै हिमाल छ यहाँ त। ल पुरै हिमालै हिमालको बिचमा होइन टक्क
अझ नाम त धेरै छन् यो हिमालयहरूको है, मैले त त्यति
चट्टपारामा हामी अझै एक्सप्लोर हुँदैछ यहाँ।
है। यसलाई पनि भुइँचालोले यो त यति माथि थियो नि, ठुलो थियो नि, यो धेरै ठुलो थियो, धेरै अल्गो थियो, गराम गुरुमै गएको नि यो।
ए अझै अग्लो छ यो?
अब म बसेको पनि थिएन, म त यहाँ फर्स्ट टाइम धेरै पछि आएर बसेको, बसेकै छैन म त वास्तवमा भन्नु।
ओहो।
यो
बोर्ड चाहिँ लाउने बेला भएछ मजाले अलिक निरन्तर रहेछ यहाँ दाइको खाजा घर अलिक।
बोर्ड चाहिँ लाएर यहाँतिर भए पनि जहाँ भए पनि ठ्याक्कै एउटा चाहिँ बोर्ड राख्नुपर्ने होइन। रुम होइन यो चाहिँ, मैले चाहिँ तल पसल लुकिया छ, पसल तल 4 कोठा छँदैछ, 4 कोठा छ।
पसललाई चाहिँ माथि।
यसलाई चाहिँ पसलको रूपमा चाहिँ राख्ने। फाइबर छ नि, टक्क लाएर फाइबर हालेपछि यहाँ यसमा पनि यताबाट चाहिँ बार लगाइदिने, टक्क बाहिर बसेर पनि टक्क काम गर्ने हुन्छ क्या।
बबाल बबाल बन्दैछ, तपाईँहरू नि आउनु होला है त अब जोजो दाइकोमा चट्टपारामा। त्यो गाई अब लाग्नुपर्छ हामी पनि माथि अब सूर्य चौरतिर एकछिन जाउँ मेन ठाउँमा। ल जोजो दाइ, ल ल है त, ल फेरि फेरि भेट्दै गरौँ ल, आउँछौँ नि हामी फेरि। ल जोजो दाइकोबाट पनि लाग्यो है, बाई बाई। ए गले ल दाइ हस्। ओ निस्किदिउँ, कति भइसक्यो यार, 9, 10, 11 भइसक्यो, 11 भइसक्यो है। हामी निस्किसक्यौँ। अब एकछिन यहाँ माथिको भ्यू हेर्न जानुपर्छ हामी चाहिँ ट्याक्क, हामी चाहिँ लाग्नुपर्छ घरतिर। हिजो अँध्यारो भएर बाटो खासै देखिएन, अब उज्यालोमा चाहिँ म देखाउँछु नि त हल्का। आफै त जोजो सर आउनु भएको यहाँको बारेमा हल्का जोजो दाइले नि भनिहाल्नुभयो। अनि त्यही त हो, जोजो दाइ चाहिँ रमाइलो मान्छे हुनुहुन्छ होइन, के भन्नु अब, जोस राम्रो हुनुहुन्छ दाइ चाहिँ। सो यहाँ साइडमा चाहिँ यस्तो बबाल देखिरहेको छ यार भ्यू चाहिँ, होइन टक्क वरिपरि डाँडा काँडा, हिमाल पनि साइडमा, खोला पनि तल, अरू के चाहियो त अब होइन। म त एक्लै आएकै भएछ होइन। जेन सर खोइ त, जेन सर चाहिँ पछाडि फर्किनु भयो, केही सामान छुटे जस्तो लाग्यो। म चाहिँ आएकै भएछु कि अगाडि। सो एकछिन पर्ख्यौँ जेन सरलाई, त्यही त हो। जेन सर चाहिँ त्यहाँ के हो सामान छुटेर जानुभएको छ, एकछिन पर्खिनु पर्ने हुन्छ। त्यही त हो, हामी भ्यू हेर्दै गरौँ एकछिन मस्त लाएर है त। ल ओहो हेभन छ नि हेभन।
हल्का भ्यू पनि हेरेर हामी चाहिँ अब निस्किसक्यौँ होइन। कस्तो लाग्यो त यहाँको भ्यूहरू? त हल्का सिनेमेटिक देख्नुभयो होला। अब चाहिँ एकछिन माथितिर अब त्यो टावर भएको ठाउँमा जानुपर्छ, मेन सूर्यचोर डाँडामा। यो माथिको अहिले मान्छेहरू चाहिँ पहिला होटल सोटल चाहिँ सब हटाइसकेको छ। पहिला चाहिँ हाम्रो जोजो दाईको होटल पनि त्यही माथि नै थियो कि, त्यहाँ हुँदादेखि चिनिरहेको थियौँ कि हामीले चाहिँ। समस्या चाहिँ यो बाटो चाहिँ यस्तो रहेछ ल। हो, बाटो चाहिँ ध्वस्त। हिजो राति आउँदा त खासै वास्ता भएन बाटो, अहिले हेरेर त डेन्जर पो रहेछ त ल। ए ए भइसक्यो भन्दै हान्यो। ए छ छ छ छ छ छ। ओहो, भ्यू चाहिँ आम्मामा हेरौँ न हौ। भ्यू चाहिँ जति हेऱ्यो त्यति हेरिराख्नु मन लाग्ने क्या अब यहाँ चाहिँ। सो गाइज, हामी सूर्यचोर चढ्नलाई चाहिँ यता माथिबाट जानुपर्छ, किनकि दुईवटा बाटो छ। तलतिर गयो भने चाहिँ अब हिजो हामी आएकै बाटो पुगिन्छ, यताबाट चाहिँ मेन रोड पुगिन्छ कि त्यो। अब यहाँबाट चाहिँ हामी माथि लाग्नुपर्छ ट्याक्क सूर्यचोर जानलाई चाहिँ है त। बाटो पहिला त ध्वस्त थियो यार यहाँ त, अब अहिले चाहिँ कस्तो छ, धेरै भयो नि त नआएकोमा पनि। यो सूर्यचोर नआएको एक वर्ष जति भयो होला, पोहोर चाहिँ आएको थिएँ म। बाटो चाहिँ डेन्जर छ यार, बाटो सानो छ भन्न, जे होस् बाटो चाहिँ बनाइदिएछ भनौँ न यस्तो ठाउँमा। ओहो, अफरोड। ए गयो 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 गयो। आम्मामामामा, उकालो चाहिँ डेन्जर छ। जेन्सर आउँदै हुनुहुन्छ पछाडि। ए माछाले उड्दिरहेको बाइक, अगाडिको चक्का उड्दिरहने। ए ए अनि बाटो त अनि एकदम एडभेन्चर भइरहेछ आज चाहिँ ल। ए बर्खाको बेला चाहिँ डेन्जर हुन्छ क्या अब यहाँ, हिलो पुरै पानी परेपछि हिलो हुन्छ यतातिर सबै, अनि त गाह्रो हुन्छ नि। ओ ठाडोको ठाडो छ उकालो त यार। गयो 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 यस। अब चाहिँ आइपुग्नु लाग्यो जस्तो लाग्यो है त माथि। सो हामीले टावरको टुप्पो चाहिँ देखिसक्यौँ यहाँबाट चाहिँ, अब त यहीँ माथि हो। अनि जेन्सर चाहिँ खोइ त त्यही हो, यता चाहिँ जाडै हुन्छ तर घाम पनि मिठो लागिरहेछ चट्ट जाडोमा। खोइ त यहाँ जेन्सर फेरि हराउनु भयो त।
A few moments later.
त्यही फेरि फोन पनि अफ छ क्या अब, समस्या। सो 5-10 मिनटै भइसक्यो यार जेन्सर नआएको चाहिँ। अब एक लट पछाडि नै जानु पर्ला जस्तो छ हेर्न यार, के भयो जेन्सरै गायब भइदिइरहने अब। एक लट अब पछाडि हेर्न जानुपर्ने हुन्छ। यत्रो बेर पर्खिसक्यो यार, कहाँ जानुभयो यार, जेन्सरै गायब भइदिइरहने। खै कहीँ छैन त यार जेन्सर त। ल छैन त, खै त जेन्सरलाई, जेन्सरै गायब भयो त।
के भयो सर? ल लड्यो क्या? अड्केको? के हो चिप्ल्यो? मेरै झर जस्तो लागिरहेछ अब यहाँ। डेन्जर ठाउँमा रहेछ फेरि सरको। ल बाइकै अड्केछ नि त यहाँ चाहिँ। समस्या। जाँदै गएन माथि नै? कहाँ यताबाट ल्याउनुपर्छ नि सरले, कहाँ उताबाट हाल्नुभएछ नि?
यो सिधै यताबाट आयो क्या म।
ए बग्नै म यता घुमाउँछु। अझ किन आउनु भएन भनेको त बाइकै पुरै अड्केछ नि त यहाँ। राइट पक्नै म आउँछु ठेल्न। बाइकै अड्केछ क्या अब त। ठेल्नु त ल, म पछाडिबाट ठेल्छु। अगाडि स्टार्ट हान्नु न। ए ल ठेलौँ। ओ यताबाट आउनु न। ओहो साइक्लिङ दाइहरू आउनुभएछ ल। नदिन सरले स्टार्ट गर्नु ल, म ठेल्छु यहाँबाट। बाइकै कस्तो ठाउँमा अड्केछ त अब। ल स्टार्ट भएन? ल पुरै बढाउनु गयो त नि। ल बाइकै कहाँ अड्केछ नि। Finally mission success. अब यहाँ बाइक गइसकेको छ माथि, हामी पनि लाग्दिउँ। पेट जेन सरले यताबाट हाल्नुभएछ के, यताबाट हाल्नुपर्छ लेफ्टबाट। जाउँ जाउँ, डेन्जर डेन्जर जाउँ, समस्या भयो नि झन्डै। सो फाइनल्ली अब चाहिँ आइपुग्न लागिसकेको छौँ हामी हाम्रो ठाउँमा। हामी जुन ठाउँमा आउने भनेर आएको थियौँ नि मेन ठाउँ, त्यो चाहिँ आइपुग्न लागिसकेको छ। अब चाहिँ है माथि हो। ए अफरोड भइरहेछ नि यहाँ त। आमामामा। अनि खतरा छ नि बाटो त। ए चिप्लेको छ। टायर त क्या चिप्लिरहेको छ यार मेरो त, भेट्ने बेला भइसक्यो नि त। चिप्लेको क्या फिल भइहाल्छ क्या। ल फाइनल्ली we are at Surya Chaur. आमामामामामा finally यहाँ माहौल यस्तो छ ल। जुन ठाउँ हामीले आउँछौँ भनेर हिँडेको थियौँ हिजो, फाइनली हामी आइपुगिसकेका छौँ। अनि सूर्य चौर है त ल। खोइ जेन सर चाहिँ पिकनिक सिकनिक स्पोट दामी छ यहाँ, पिकनिक सिकनिक आउँछ मान्छेहरू। दामी छ क्या यहाँ ठाउँ चाहिँ। ल अझ अगाडि जानुपर्छ अब हेर्न। जेन सर आइसक्नुभयो, जाउँ अगाडि पुगेर आउँ न। सो फाइनल्ली आइसकेको छौँ सूर्य चौर है त ल। आमामा मान्छेहरू त यसै टन्नै रहेछ यार, घुम्न आएकोहरू होला सबै। आमामामा बबाल रहेछ ठाउँ त। यहाँ कतापतिहरू पनि छन्। अनि यस्तो छ ल, फोटोसुटदेखि लिएर सबै छ ल यहाँ। यहीँ रोकिदिनु त होला नि एकछिन। टावर सावर पनि छ ल यहाँ चट्टपारामा। भ्यू चाहिँ त दामी छ यहाँ ल। आमामा ल फाइनली यही हो अब सूर्यचौर साथीहरू। ल सर कडा राइडको साथमा आइसकेको छौँ हामी। पिकनिक खान चाहिँ मान्छेहरू प्रायः आउँछ, अब पिकनिक स्पोटै भइसक्यो अब त्यहाँ। यता माथि पनि दामी बन्ने छ सर घर, त्यहाँ होटल सोटल के बनायो होला क्या त माथि।
पहिला चाहिँ अब हाम्रो जोजो दाईको होटल चाहिँ उहाँ अगाडितिर छ क्या, यो पिकनिक खाएको ठाउँतिर, यो गाडी भएको त्यो छ नि पर, यतातिर सब घरै घर थियो पहिला त, अहिले सब हटाएर खुल्ला बनाइदिएको छ पुरै। सो त्यही त हो नि, म के भन्न आएको भन्दाखेरि चाहिँ होइन, अब आजको लागि अब यति नै हो भन्न आएको यहाँ चाहिँ होइन। अब राइट साइड कस्तो लाग्यो तपाईँहरूलाई? ठिक छ नि होइन राइट?
राइड दामी भयो। धेरै पछि यसरी राइड नआएको चाहिँ धेरै नै भइसकेको थियो होइन। टक्क आज हिजो टक्क दाजुभाइ आयो।
दाजुभाइ चट्टपारामा आइसकेको छौँ अनि घुमघाम पनि भयो।
सब्सक्राइब गर्नुपर्ने हुन्छ गाइस, माया देखाउनु पर्ने हुन्छ।
त्यही त हो नि,
पुरानो हुनुहुन्छ भने लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु।
कमेन्ट हानिदिनु होला। त्यति भन्दै अब आजको राइड हाम्रो कस्तो लाग्यो तपाईँहरूलाई? होप सबैलाई मन पऱ्यो होला। अब अर्को भिडियोतिर भेट्नुपर्ने हुन्छ चट्टपारामा। त्यो यहाँको भ्यू चाहिँ हेर्दा हेर्दै अब जाने घरै जानु मन लागेको छैन, त्यही पनि अब लाग्नुपर्ने हुन्छ। जानलाई है त, टेक केयर, बाई।